यहाँ उपस्थित हुनुभएका र यहाँ उपस्थित नभए पनि विभिन्न श्रव्य दृश्य माध्यमहरूबाट यस कार्यक्रमलाई सुनिरहनुभएका, हेरिरहनुभएका सम्पूर्ण विराटनगर महानगरपालिकाका निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय,
ए दाजु अलिकति हट्नु पर्ने थियो, फेरि त्यहाँबाट कस्तो राम्रो आउँथ्यो।
यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष उप प्रधानमन्त्री मेरा मित्र विजय गच्छदारज्यू, लालबाबु पण्डितजी लगायत एमालेका केन्द्रीय नेतागण, अन्य नेता साथीहरू र यस नगरलाई आधुनिक नगर, विकसित नगर बनाउने अठोट संकल्पका साथ, सुन्दर नगर बनाउने संकल्पका साथ चुनावी मैदानमा उभिनुभएका एमाले को तर्फबाट
कहाँ आएको हौ?
मेयरका उम्मेद्वार विनोद ढकालज्यू,
पछाडि हट्नु नि यार, फुलबहादुर कहाँ आयो तानेको।
महानगरको विकासको सूची अर्थात् लिस्ट लिएर उपस्थित हुनुभएकी सूची चौधरीज्यू, उपमेयर महोदय, अरू वडाध्यक्ष साथीहरू र सदस्य साथीहरू, सँगसँगै यहाँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, अब अलिकति ढिलो हुन लागिसकेको छ, पानीले पनि अलिक डिस्टर्ब गर्यो। गाउने मान्छे भएदेखि जब दीप जले जब सामा ढले भनेर गाउँथ्यो होला, बेला त्यो भइसकेको छ, तर म गाउने मान्छे होइन। मैले अलिकति संक्षिप्तमा मात्रै केही कुराहरू राख्छु, थोरै मात्रै, धेरै कुराहरू राखिरहनु पर्ने जस्तो पनि लाग्दैन, थोरै कुराहरू केही राख्दा हुन्छ, पुग्छ जस्तो लाग्छ। नेकपा एमाले तपाईँहरूलाई थाहै छ, एमालेका नीति के छन् पनि थाहा छ, व्यवहार कस्तो छ पनि थाहा छ, एमालेको चिन्ह के हो भन्ने पनि थाहा छ। अनि केही धेरै भन्नु पर्दैन, धेरै भनिरहनु पर्दैन। अब हामीसँग तालमेल गरेको लोकतान्त्रिक फोरमको चिन्ह के हो, यिनीहरूको तालमेल के हो, अघि विजय गच्छदारजीले भन्नुभयो, त्यसलाई म हाम्रा वेद पुराणहरूबाट निकाल्छु। एउटा आदिदेवो नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुभ्यं। नमस्ते केलाई? सूर्य चिन्हलाई। आदिदेवो नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्ते। सूर्य देवता तिमीलाई प्रणाम। विनोदको चिन्ह सूर्य। आदिदेव भनेको यो नवग्रह उत्पन्न गर्ने, पृथ्वी उत्पन्न गर्ने, सबै उत्पन्न गर्ने सृष्टिकर्ता आदिदेव सूर्य। दिन बनाउने, उज्यालो छर्ने, न्यानो पार्ने सूर्यदेव, उर्वर जीवनमय दुनियाँ बनाउने सूर्यदेव, तिमीलाई प्रणाम छ लोकतान्त्रिक फोरम। अब साथीहरूले मिस्टेक गर्नु हुँदैन, गल्ती गर्नु हुँदैन। पहिलो चिन्ह मेयरको सूर्यमा लाउनु होला, दोस्रो चिन्ह खोज्नु होला अलिक तल, नमस्ते गरेका ठाउँमा, त्यो सूर्यलाई नमस्ते गर्नलाई भेट्नु परेन, त्यसमा लाउनु होला। फेरि माथि फर्किनु होला, किनभने तपाईँहरूलाई थाहा छ नि, किताब जस्तो हुन्छ मतपत्र। सूर्य जहिले पनि दाहिनेपट्टि हुनु परेन, दाहिनेपट्टि हुन्छ सूर्य, दाहिनेपट्टि। सबभन्दा माथि हुनु परेन सूर्य, अनि माथि हुनु, सबभन्दा माथि।
त्यसकारण तैना सूर्य, शिरका सूर्य सबभन्दा माथि हो। त्यही पहिलो सूर्यमा, दोस्रो नमस्कारमा, फेरि फर्केर आएर बाँकी सूर्य फेरि दुईटैतिर लगाइदिनु भयो भने बर्बाद।
जिग्री झर्या हो, जिग्री झर्या हो भने कि।
अघि विजयको दुईटैतिर लगाएर धेरै मत, 20,000 जति मत हामीले त्यसलाई हेर्न पर्छ। अब मलाई लाग्छ यहाँहरूले यी कुराहरू देख्ने हो। यो विराटनगर सञ्चार माध्यमहरूले पत्र पत्रिकाले हल्ला गर्छ, काङ्ग्रेसका कुरा बोकेर कुद्छ अनि भन्छ कङ्ग्रेसको के अरे विरासत के के भनेर। म भन्न चाहन्छु बीपी कोइरालाजीको मात्रै होइन, मनमोहन अधिकारीको पनि यो ठाउँ हो भन्ने कुरा थाहा हुनुपर्छ। 3 सालमा मजदुर आन्दोलन सुरु गर्ने मनमोहन अधिकारीको यो थलो हो। मनमोहन अधिकारीले मजदुर आन्दोलन सुरु गर्नुभयो। कङ्ग्रेसले उद्योग सुद्योग खलास गरेर मजदुरलाई बेरोजगार बनायो। रघुपति जुट मिल कता गयो? निजुद्ध मैट फ्याक्ट्री कहाँ गयो? विराटनगर जुट मिल कता गयो?
कोल्टे पर्नु, कोल्टे पर्नु।
कहाँबाट कहाँ पुग्नु पर्ने यो औद्योगिक नगरी? कहिले राजाका फेला पर्यो, कहिले काङ्ग्रेसका फेला पर्यो। नेकपा एमाले बनाउँछ अब यो महानगर आफै सरकारको रूपमा। यी हस्तीहरूले बनाउँछन्। मैले यत्तिकै माला लगाइदिएको होइन, मेयर उपमेयर लगाएर। माला किन लगाएको तपाईँहरूलाई थाहा होला। रामायणमा रामले सुग्रीवलाई माला लगाइदिएका थिए, जसलाई माला लगाएन त्यसले खायो। यहाँ मैले दुईजना सुग्रीवलाई माला लगाएको छु। माला नलगाएको बाली अहिले म रातो कार्ड देखाइहाल्दिनँ, पहेँलो मात्रै देखाउने हो काङ्ग्रेसले। पहेँलोसम्म रिङ आउट गरिहाल्ने होइन, अहिले हराएर राख्ने। कसले भन्यो यो कङ्ग्रेसको विरासत भन्छ? जनपक्षीय उम्मेद्वारको हिसाबमा ध्रुवनारायण श्रेष्ठ यहाँबाट हामीले जिताएका हौँ। 54मा रमेश पौडेल यहाँबाट जितेको, अनि एमाले यहाँ हस्तीको रूपमा छ भन्ने थाहा छैन। ल सबै कुरा बिर्स्यौँ। गत वर्ष एमालेको सरकार थियो यस देशमा, विराटनगर बनाउन यहाँ फलानु जन्मिए फलानु हुर्किए गुच्चा खेले के मतलब छ? विराटनगरमा चक्रपथ बनाउन नेकपा एमालेको नेतृत्वको सरकारले चक्रपथको लागि बजेट छुट्याएर चक्रपथ बन्दैछ कि छैन? अनि नगरको विकासका लागि 50 करोड रकम हामीले छुट्याएको हो कि होइन? महानगर बनाऊ भनेर हामीले त्यत्रो लडाइँ गर्दा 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 बल्ल महानगर बनाउन सकियो। त्यही पनि विजयजी त्यहाँ स्थानीय विकासमा गएको हुनाले अलिकति बल्ल। नत्र नमानेको नमाने महानगर बनायो भने अरू गाविसहरू मिल्यो भने हारिन्छ भन्ने डरले विराटनगर बनाउनु पर्ने छैन। काङ्ग्रेसलाई चुनाव जित्नु पर्ने छ। देख्नु भएन, चुनाव जित्न महानगर हुँदैन। नेकपा एमाले यस्तो पार्टी हो जस्तो खेल खेल्न चाहन्छन् त्यसमा तयार छ। कुस्ती हुन्छ, जुडो कराटे हुन्छ, सिजेरियो कराटे हुन्छ, कम्पो हुन्छ, कुन चाहिँ खेल्ने? भलिबल खेल्ने कि फुटबल खेल्ने कि क्रिकेट खेल्ने कि के खेल्ने? नेकपा एमाले तयार छ त्यसका लागि। चुनाव जित्नका लागि होइन, महानगर यो ऐतिहासिक नगरी, यो विराट नगर, विराट त्यस बेला त्रेता युगदेखिको ऐतिहासिकता भएको यो नगर, यस नगरलाई यस्तै रहन दिने। अब 5 वर्षमा नेपाली काङ्ग्रेसका मित्रहरूलाई म भन्न चाहन्छु, एमालेको नेतृत्वमा यो नगर बनेपछि 5 वर्षपछि हेर्नुहोस्, केही आग्रही मान्छेहरू बाहेक अरूले सोच्नेछन् एमाले जितेर राम्रो भएछ, एमाले जितेर महानगर अगाडि बढ्यो, बढ्छ। विकासका प्रतिबद्धता 101 दिनका उहाँहरूले सार्वजनिक गर्नुभएको छ। विकास, यस ठाउँको विकास, यहाँका बाटा, यहाँको बिजुली, यहाँको विद्युतीकरण, यहाँको औद्योगिकरण, यहाँका गाउँहरूमा कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरणदेखि लिएर शिक्षा स्वास्थ्यका क्षेत्रमा रोजगारीका अवसर सिर्जना गर्ने, हाम्रा युवाहरू विदेश जान नपरोस्, यहीँ रोजगारी प्राप्त गर्न सक्नु, त्यो कुरा हामीले गर्छौँ। त्यसका लागि चुनावपछि तुरन्तै हामी मास्टर प्लान बनाउँछौँ, गुरु योजना बनाउँछौँ र त्यस योजना अन्तर्गत के के गर्ने भन्ने। विराटनगरको भविष्य अब उज्जवल छ, अनेक कारणले उज्जवल छ। हामीले चीनसँगको बाटो किमाथाङकाबाट धनकुटा धरान हुँदै रानीसम्म जाने यो बाटो बनायो। धरानसम्म 4 लेनको बाटो आउँछ किमाथाङकाबाट, जसबाट चीनको विशाल बजार, त्यो पनि हाम्रो नजिकै, भारतको बजार त्यसलाई पनि हामी प्रतिस्पर्धात्मक ढङ्गले हेर्न चाहन्छौँ। बङ्गलादेशको बजार पूर्वतिर हेर्न चाहन्छौँ। हामीसँग प्रचुर सम्भावना छ। यही कुरा हुन नदिने केही तत्त्वहरू लागेका छन्, तर अब यो बन्द। हुलाकी राजमार्ग हामीले सुरु गरेका छौँ, आफै बनाउँछौँ, ठेक्का लागेको छ, अब बन्छ। हुलाकी राजमार्ग यहीँबाट जान्छ। हुलाकी राजमार्गमा अरू प्रकारका विकासहरू हामी गर्छौँ, त्यो कुरा यहाँहरूले देख्नुहुन्छ। यसै प्रदेशमा हामी यसै प्रदेशबाट सुरु भएर मध्य पहाडी राजमार्ग अर्थात् पुष्पलाल राजमार्ग त्यो हामी निर्माण गर्छौँ। त्यसको काम अगाडि बढेको छ, त्यो पनि 4 लेनको बनाउँछौँ। यी सबै कुराहरू यहाँहरूले देख्नुभएको छ। गत वर्ष हामीले तराई सिँचाइ सम्बन्धमा कार्यक्रमहरू अगाडि ल्यायौँ। Kamala diversion, Sunkoshi marine Kamala diversion, त्यसको आयोजना ल्यायौँ। तराईका जमिनहरू अब सुखाग्रस्त बाँझो हुन नपरोस्, उर्वर बनाउने त्यसका निम्ति ल्यायौँ। कृषिको आधुनिकीकरणका निम्ति पकेट जोन, सुपर जोन आदिका अवधारणा ल्याएर हरेक क्षेत्रमा त्यो, हरेक प्रदेशमा विश्वविद्यालय, हरेक प्रदेशमा मेडिकल कलेज, जिल्ला जिल्ला र यस्ता नगरहरूमा, महानगरहरूमा हामीले प्राविधिक शिक्षालाई कलेजहरू, इन्जिनियरिङ कलेज, म्यानेजमेन्टका कलेज, कृषिका कलेज, अरू विभिन्न प्रकारका कलेजहरू, अनेक प्रकारका ट्रेनिङ सेन्टरहरू, यी कामहरू हामी गर्छौँ। मैले 8 सालको रेडियो स्थापना यहाँबाट सुरु भएको कुरालाई स्मरण गर्दै गत वर्ष तारिणी सञ्चार ग्राम भनेर यहाँ मैले सुरुवात गरेँ। हामी सरकारबाट हट्यौँ। काङ्ग्रेस गैलो सैन्यालसम्म थुनमा पोख्लाउन जान्दछ, तर त्यसबाहेक जान्दछ त्यो केही गर्न। तारिणी सञ्चार ग्राम के छ हालत? त्यसको हालत केही काम भइरहेको छैन। मैले अस्ति प्रमुख जिल्ला अधिकारीलाई भने तपाईँहरूले अगाडि बढाउनु, यो भएन। जे होस्, हामी यस ठाउँको विकासका लागि काम गरिरहेका छौँ। एउटा हल्ला छ, नेकपा एमाले जनजाति विरोधी, मधेसी विरोधी, यो विरोधी नीतिको सवालमा कसैले केही भन्न सक्दैन, यो नीति गलत भन्न सक्दैन, यो व्यवहार गलत भन्न सक्दैन, यो आचरण एमालेको ठिक छैन भन्न सक्दैन। तर भ्रम भिजाउँछ, नेपालीलाई भारतीय भन्यो अरे। नेकपा एमाले हिमाल पहाड तराई सबै ठाउँमा बस्ने, सबै जातिका, सबै भाषा बोल्ने, सबै धर्म मान्ने, पूर्वदेखि पश्चिमसम्मका सबै पेसा व्यवसायका जनताको साझा पार्टी, सिँगै देश बनाउने उम्मेदवार बोकेको पार्टी हो। अनि यसले कुनै पनि नेपाली जनतालाई, चाहे ती जुनसुकै भूभागमा बसुन्, जुनसुकै जातका हुन्, जुनसुकै भाषा बोलुन्, विदेशी भन्छ। यस्ता भ्रमपूर्ण कुराहरू फिजाएर जनतामा लाग्छ। नेकपा एमालेको अध्यक्ष मधेस विरोधी, मधेसी विरोधी हुन्। मधेसमा 20,000 घर गरिबहरूलाई यसपल्ट बनाएर बाँड्ने भनेर पहिलोपल्ट यति ठुलो कार्यक्रम गरियो। अनि एमालेको अध्यक्ष मधेस विरोधी। हामीले दलितका पछाडि परेका लोकको जातिका छोराछोरीलाई सबै विषयमा उच्च शिक्षासम्म, मास्टर्स डिग्रीसम्म निःशुल्क पढाउने त्यो प्रबन्ध गरे। अनि मधेसमा किडनी समस्यामा परेका, हृदय रोग अथवा अरू क्यान्सर जस्ता रोगका बिमारीहरूलाई उपचार गर्ने, डायलिसिस गर्ने, औषधि निःशुल्क दिने, स्वास्थ्य बिमा गर्ने अभियान चलाएको हुनाले एमाले मधेस विरोधी हो। एमालेसँग मुकाबला गर्ने ठाउँ छैन, त्यस कारणले
जानु पर्यो अहिले बाइक लाग्यो।
एमाले मुस्लिम विरोधी। जुन एमाले मुस्लिमहरूको पवित्र महिना रमजान त्यसमा चुनाव नपार भनेर लड्छ, सङ्घर्ष गर्छ र चुनाव सराउँछ, त्यो एमाले जो मुस्लिमका लागि लडिरहेको छ त्यो मुस्लिम विरोधी। अनि जसलाई मुस्लिमको वास्ता छैन, मतलब छैन, उनीहरू नेकपा एमाले जनजाति विरोधी। 112 जना अहिले प्रमुख, नगर प्रमुख अथवा गाविस अध्यक्षमा 112 जना जनजातिका उम्मेद्वार छन्, जनजाति विरोधी। काङ्ग्रेसभन्दा महिला प्रमुख स्थानीय तहमा काङ्ग्रेसभन्दा महिला प्रमुख अलिकति एमाले बढी छ। फेरि एमाले सँग प्रतिस्पर्धा गर्ने कुनै पनि हिसाबले नाप, एमाले उचाइमा नाप फिता लगाएर, मोटाइमा नाप, ढाक राखेर तौलमा नाप, कतैबाट नापे पनि एमाले भन्दा अरूभन्दा अलिकति एमाले अगाडि नै छ। एक नम्बर प्रदेशको निर्वाचनले देखाएको छ। एक नम्बर प्रदेशका जनताले एमाले माथि बढ्ता भरोसा गरेका छन्, बढ्ता विश्वास गरेका छन्। अब दोस्रो चरणको यस निर्वाचनमा एमाले अरू अगाडि बढ्छ। देश बनाउने सङ्कल्प, देश जोगाउने सङ्कल्प, यहाँका मैथिली भाषा, भोजपुरी भाषा, अवधी भाषा, थारू भाषा, राजवंशी भाषा, यहाँका स्थानीय धिमाल भाषा आदिको संरक्षण गर्ने, हाम्रा भाषाहरूको, हाम्रा संस्कृतिको संरक्षण गर्ने त्यो लडाइँ एमाले लडिरहेको छ। पहिचानका कुरा गरेर हिन्दी भित्र्याउने, थारू भाषा समाप्त पार्ने, मैथिली समाप्त पार्ने, भोजपुरी समाप्त पार्ने त्यो काम गर्न खोजेको छ। नेकपा एमाले कहिल्यै पनि कुनै आवेश उत्तेजनाका कुरा गर्दैन। नेकपा एमाले संविधान एउटा संसदीय दस्तावेज हो भन्छ, संशोधन गर्न सकिन्छ, तर देशको हितको पक्षमा, जनताको हितको पक्षमा, लोकतन्त्रको पक्षमा। त्यसर्थ हामी आग्रह गर्न चाहन्छौँ, जनता दाजुभाइ दिदीबहिनीहरू कुनै भ्रममा पर्न हुँदैन। महिलाहरू आज 40% जसरी निक्लेर आउनुभएको छ। हामी महिला दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरू 40% आज नेतृत्व गर्ने तहमा, सरकार चलाउने तहमा। यस काममा नेकपा एमाले अगाडि छ। यस काममा नेकपा एमाले को सङ्घर्ष, अखिल नेपाल महिला सङ्घको सङ्घर्ष यस काममा अगाडि छ, यस लडाइँमा अगाडि छ। त्यसै कारण यो उपलब्धि हासिल भएको छ। अब मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। नेपाली कङ्ग्रेस भनेको बैस सम्झिएर बैसका कुरा गर्ने, लौरो टेकेर कुप्रो परेर हिँड्ने बुढाबुढी जस्तै हो। नेपाली कङ्ग्रेस 15 सालको सम्झना गर्छ, 15 सालमा हामीले यत्रो जित्या थियो भन्छ, उहिलेका कुरा गर्छ, उहिलेका नीतिका कुरा गर्छ। आज देश कसरी अगाडि बढाउने? अब उप प्रधानमन्त्री भएको हुनाले विजयजीलाई भन्न गाह्रो पर्छ। उहाँ भएको सरकारको नेतृत्व गरिराखेका साथीहरूको दिमागमा देश कसरी अगाडि बढाउने भन्ने कतै छ, उहाँले भन्न मिल्दैन, हामीलाई भन्न मिल्छ। नेपाली कङ्ग्रेस मैले अस्ति एक ठाउँमा पनि भनेको थिएँ, आँखा कमजोर भयो भने चस्मा लाउन मिल्छ, तर भित्र कमजोर भयो भने चस्मा लाउन मिल्दैन। नेपाली कङ्ग्रेस आँखा कमजोर मात्रै होइन, भित्रैदेखि कमजोर। नेपाली कङ्ग्रेससँग देश कसरी अगाडि बढाउने सोच छैन। लोकतन्त्रको हुर्मत कङ्ग्रेसले लिएको यहाँहरूले देख्नुभयो। अब मैले यस सम्बन्धमा धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। म आग्रह गर्न चाहन्छु, विराटनगर महानगरपालिका एमाले जित्नुपर्दछ, विनोद ढकालले जित्नुपर्छ, हामीसँग सहकार्य भएको सूची चौधरीले जित्नुपर्छ उपमेयर। एमालेसँग सहकार्य गरेर जित्नुपर्छ, नत्र एमालेसँगको सहकार्य गर्न हुँदैन। म हाम्रो साथीहरूलाई भन्न चाहन्छु, कसरी भोट लगाउने, कहाँ छाप लगाउने, त्यो कुराहरू जनताको बिचमा राम्ररी बताउनु। अघि मैले बताएँ जसरी घर गाउँमा गएर हरेक व्यक्ति कहाँ पुगेर तपाईँहरूले त्यो कुरा बताउनुहोस्, मेरो आग्रह छ। हामी इतिहासका मात्रै कुरा गर्दैनौँ, आजका कुरा गर्छौँ। हामी आजका मात्रै कुरा होइन, भोलिका पनि कुरा गर्छौँ, हाम्रो सन्ततिका निम्ति कुरा गर्छौँ। कस्तो संसार, कस्तो महानगरपालिका। हामी अब मास्टर प्लानका साथ यहाँ विमानस्थललाई चौडा गर्ने, लम्बा गर्ने, विमानस्थलमा सुरक्षा प्रबन्धहरू थप्ने, विमानस्थलमा टावर मात्रै होइन भोलि राडार राख्ने, त्यसलाई क्षेत्रीय स्तरको विमानस्थल बनाउने जस्ता कामहरू हामी गर्न सक्छौँ। अरू थुप्रै कुराहरू गर्न सकिन्छ। यो एउटा इतिहास बोकेको र यो एउटा सुन्दर भविष्य र सम्भावनायुक्त भविष्य बोकेको महानगर हो। यस महानगरलाई हामीले त्यस अनुसार नै एउटा सफल हरित महानगर, हरियालीयुक्त स्वच्छ सफा महानगर, IT प्रविधियुक्त, बुढाबुढीदेखि लिएर अशक्त अपाङ्ग केटाकेटीहरू समेत सबैका लागि उपयोगी अनेक प्रकारका पार्कहरू। अहिलेसम्म पार्क छैन, हामीले पार्कहरू बनाउनुपर्छ, स्विमिङ पुलहरू बनाउनुपर्छ, अनेक प्रकारका children's park, oldest people park, fun park, young people's park, विभिन्न पार्कहरू बनाउनुपर्छ, सार्वजनिक पार्कहरू बनाउनुपर्छ। यस्ता अनेक कामहरू हामीले यहाँ विश्वविद्यालय छ, यहाँ पुरानो क्याम्पस छ, यहाँ अरू क्याम्पसहरू छन्। यो एउटा ऐतिहासिक स्थल हो। यसलाई, यसको गौरव फेरि प्राप्त गर्ने, फेरि उठाउने, अगाडि बढाउने कामहरू गर्नुपर्छ। यसका निम्ति विनोद ढकाल एउटा माजिएको हारिएको राजनीतिक, धेरै वर्ष सङ्गठन, राजनीतिक आन्दोलन, गतिविधि, राजनीति, समाज, अर्थतन्त्र, संस्कृति, यी सबै पक्ष बुझेको, सबै पक्षबाट महानगरलाई नेतृत्व गर्न सक्ने व्यक्ति मेयरको रूपमा, नगर प्रमुखको रूपमा, महानगर प्रमुखको रूपमा एमाले उठाएको। त्यसै गरेर हामीले सहमति गरेर सूची चौधरीलाई उपमेयर उठाएका छौँ र एमाले विभिन्न आफ्ना अध्यक्षहरू उठाएका छौँ। एमालेसँग जहाँ तालमेल भयो, त्यो कुरा एकपल्ट बताउनुपर्छ। एमालेसँग तालमेल भयो भने जितियो, एमालेसँग तालमेल भएन भने जितिँदैन भन्ने कुरो काङ्ग्रेसले। त्यसकारण सूची चौधरीले जित्नै पर्छ। त्यो नेकपा एमालेको इज्जतका लागि, प्रतिष्ठाका लागि जित्न पर्छ। अब नगर बनाउने जिम्मा उहाँहरूको हकमा, नगर बनाउने जिम्मा, आधुनिक नगर बनाउने जिम्मा उहाँहरूको हकमा, त्यो काम हुने नै छ। राष्ट्रिय राजनीतिको सम्बन्धमा अहिले म धेरै भन्न चाहन्न। यो चुनावी माहौलमा हामी 14 गतेसम्म तपाईँहरूले प्रतीक्षा गर्नुपर्छ। प्रतीक्षा चुप लागेर बसेर होइन, अरू पार्टीमा अहिलेसम्म अल्मलिएका दाजुभाइ दिदीबहिनीहरूलाई त्यो अलमलबाट मुक्त गरेर एमालेको पक्षमा, एमालेको सूर्य चिन्हमा मतदान गरेर ल्याउनु तपाईँहरूले सक्रिय हुनुपर्ने कुरा आएको छ। अरूले विभिन्न अवाञ्छित गतिविधि गर्न सक्छन्, पैसा बाँड्न सक्छन्, के गर्न सक्छन्, धाँधलीका उपायहरू अपनाउन सक्छन्, कतै बुथ कब्जा गर्ने, कतै गर्ने अभ्यास गरेका पार्टीहरू छन्, हार्न आँट भएर मतपत्र च्यात्नेहरू छन्। होसियार हुनुपर्छ। त्यो होसियारीका साथ जनतालाई सचेत गर्नुहोस्, सङ्गठित गर्नुहोस्, मतको प्रयोग सही ढङ्गले हुन सकोस्, त्यसको रक्षा हुन सकोस्, त्यसको परिणाम सही ढङ्गले आउन सकोस्, त्यसका निम्ति काम गर्नुहोस्। म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, नेकपा एमालेको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। खास गरी डाक्टर सुकी चौधरी र अरू वडा अध्यक्ष र सदस्यका उम्मेद्वार साथीहरू सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। विराटनगर जित्नै पर्छ। किन जित्न पर्छ भने विराटनगर बनाउनै पर्छ, एमाले विराटनगर जित्नुपर्छ। यस कारणले यसलाई सफा सुग्घर हरियालीयुक्त आधुनिक सहरको रूपमा विकास गर्नु। त्यस कारणले एमालेलाई जिताउन सबै लागौँ। म सबैसँग आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
राम्रो छैन।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि के पी ओली, जसले नेपालको राजनीतिको वास्तविक नेतृत्व गर्दै नेपाललाई सही दिशातिर अगाडि बढाउन उहाँको नेतृत्वमा स्थानीय तहको निर्वाचन अब हुन गइरहेको छ।